पार्नुहुन्छ कि भन्ने डर लागेर पो हो।
के गर्ने गरे?
टोयलेट हाल्ने।
टोयलेट हाल्ने गरे।
ल, म अब ल्याउँ।
छोरा झन् बरले बिहान थाहा पालेछन्।
कसले फोन गरेको छ? सुनिताले?
अँ।
लाउले।
जुको जागेको छैन।
पछि त एउटै रक्त रना रक्ता धारा।
भइगयो। नाइ।
बर्खामा आउँछन् तल ढुङ्गा आउँछन् गरी क्यार नआउने रे।
तल।
ह्राँको दुब्लो छ घरे।
बाहिर आउने हुन्, बाहिरबाट भिडियो बनाउनु पर्यो क्या।
यस्तै विपन्नसित आइजान्छु थियो।
छ छवटा ठेक्कै गऱ्यो, बाघले बाल हान्यो।
घरै साथ दियो अन्त।
ठिकै हो फुपू।
मलाई नमस्ते गरिदिने क्या।
त्यो लिमसार भएन, त्यो बिरामी भइरहेछ नि।
खोलै तरिहाल्छन्, बगाउँदैन यही अब सानो खोलाले।
कति कति हालिल्याउनु भयो?
नजिकैबाट।
भरे के भने त भुनफान भयो कि।
कुचेको घाँस साँच्चै पनि।
मात्र दुध अलिकति दिन्छ।
ल जानुहोस्।
बनाइदिए नि। कति रुपियाँ दिने भिडियो बनाए? 500।
कहाँ जानुहोस्? के गर्न? हो।
ब्रोइलर दियो रात।
चिडिया हो अनि ब्रोइलर किन्ने।
ब्रोइलर दियो त्यो।
अनि मामा त भेट भएको दिनको लगाइदिन्छु, केही भ्याउन पठाउनु हुँदैन। अब भाग्न लागेको छु बुटी यहाँ।
के पकाउन लाग्नु पग्ला?
जान्छ भने अब नाम पनि निक्लिएको थियो, म पढ्दै पढ्दिनँ भने यहाँ क्याम्पस भन्ने।
पर उताबाट जाने माथि ब्रो, त्यो तिम्रो लागेको छ त त्यहाँ मुनि ब्रो।
आउने भइहाल्छ भनेर। पिसाब रोकिया छ, बिहान दिउन औषधि खुवाइकन पनि कति हुँदैन।
कता लग्ने हो? ए राख्नु राख्नु।
दिनभरि काम गरिन 50 रुपियाँ दिन्थ्यो हाम्रो पातोमा कि हामी।
जाने भए त मैले गरे पनि हुने हो नि।
त्यो पनि
के गर्नु भने काटी हालिदिनु सरकारले।
दाब अलिअलि थियो, त्यो पनि ल्याउँछन्। हामीले नल्याउँदा ल्याउँछन्।
त्यसो गर्न लाग्यो।
पहिला त बात गरे।
हजुर।
बाला हाल्छ माथि?
नै।
बाला हाल्दैन।
नै।
रातभरि आज बिहान पानी लाग्यो। पानी नपरे पनि हुन्छ।
कतिको हुन्छ? त्यसै मन।
कता?
के बनाउने? पहिला त एकचोटि 30-32 हजारसम्म त बेच्या नि 35-40।
नानी काइन छोड्यो।
भात खाइकन म पर्दैन।
घर धाँचुङ हुन्छ क्या, आनन्दसँग बस्नु।
त्यही सिक्यो त्यो छोरीले।
दुध पनि थिएन, एक मुठो दुन्थे बड्डा दुन्थे झुटो टोप्नु र नुन्याइलो हुन्छ, ठेउन हाल्नु र फाटि जान्छ, यो काम छैन। तिम्रो पाखा वाल्नपट्टि।
बाहिर त ले बाहिरवाला ड्रेस त विदेशी छ एकदम पुरा विदेशी।
कस्तो होला?
मान्छे भनेको त्यस्तो।
अनि बेली माथि अन्तिम घोगा लैजा माथि घोगा पोल्थिनमा हालेको थियो, त्यो हालेको।
त्यहाँदेखि आया मान्छे घरतिर फेरि भन्छ आया भन्छन्, फोन गरेर भन्छ आएर पछि त्यो औषधि मात्रै पनि अघि लाउनु भन्नु।
अर्को नयाँ ल्याउने भयो।
दाइ तलिबाट बाटोपछि बसिया रहेछ नै पछि हिँड्छु पछि।
ज्वरो पनि चाहियो त, हावाले फालिन्छ।
ज्वरो भन्दा त्यो सुतल जस्तो के भयो।
के?
होइन।
ग्यास त दसमै लिक भयो त।
कहाँबाट आउनुभयो? ओडाबाट?